मेरो सर्वप्रथम चाहिँ सबैमा मेरो धन्यवाद, मलाई साथ दिनुभएकोमा भन्न चाहन्छु। अब सुरुमा आउँदाखेरि चाहिँ मलाई यहाँको बारे केही पनि थाहा थिएन। यहाँ चाहिँ भर्खर यहाँ चाहिँ म खासमा चाहिँ हाम्रो नरहरिनाथ गुरुजीको पुरानो क्यासेटहरू थियो, त्यसको भारी बोकेर आएको थिएँ यहाँ रेकर्ड गर्नलाई। हाम्रो यहाँ पूर्व वीर देवनाथ महाराज हुनुहुन्थ्यो, त्यसलाई सुरक्षित राख्ने भन्ने विषयमा चाहिँ काम गर्नलाई आएको थिएँ। त्यही विषयमा काम गर्दै जाँदाखेरि चाहिँ यहाँ ठ्याक्क पीर स्थापनाको समय पनि आयो। त्यही बेला चाहिँ हाम्रो महन्त महाराजले चाहिँ नाम लिइदिनु भयो कि ब्रह्मनाथ भनेर। त्यही समयबाट चाहिँ यो पीरजीको पीर मठाधीशको एउटा दायित्व जिम्मेवारी मैले त्यही दिनबाट पाएँ महाराजजीको कृपाबाट। त्यहाँबाट चाहिँ एउटा सिक्ने एउटा महत्व, यो के भन्छ, सिक्ने एउटा अवसर पाइयो। पूजा, अब यो पूजाहरू के हुन्छ कसो हुन्छ भन्ने बारेमा थाहा पाउन पाइयो। यहाँको यो ऐतिहासिक पूजाहरू विषयमा थाहा पाउन पाइयो। यहाँको जस्तै यो तान्त्रिक पूजा, तान्त्रिक सात्विक पूजा भनेर चाहिँ यहाँ आएर थाहा पाएको। यहाँ चाहिँ रातभरि पूजा हुन्छ, त्यो सायद सबैमा थाहा छ, हजुर सबैमा थाहा होला। यो चाहिँ अरू ठाउँमा खासै मैले देखेको थिएन। पहिलोचोटि चाहिँ यहीँ आएर चाहिँ यो यस्तो पूजा देख्न पाएँ र अनुभव पनि गर्न पाएँ, आफैले पनि गरेर अनुभव पनि गर्न पाएँ। त्यसको महन्त महाराजलाई धेरै धेरै आभार व्यक्त गर्छु। सायद त्यो समयमा उहाँले यो मेरो नाम उहाँले दिनुभएको हो है, यो अवसर यो मौका मैले पाउने थिएन। म त्यतिखेर त्यो काम सकाएर सायद कता जान्थ्यो थाहा थिएन, म काठमाडौँ नै फर्किन्थेँ होला। तर उहाँको एक वचनले मात्रै पनि मैले यो 4 वर्षको सेवा गर्ने मौका पाएँ। उहाँलाई चाहिँ म जीवनभरि धन्यवाद, कोटी कोटी प्रणाम, धन्यवाद भन्न चाहन्छु होइन। त्यसमा कति अब रमाइला रमाइला कुराहरू भए, नरमाइला कुरा भए, तर सबै चिजले चाहिँ एउटा आफ्नै हाम्रो धर्म संस्कृतिको बारेमा, हाम्रो यो पूर्वीय दर्शनको बारेमा चाहिँ बुझ्ने अवसर पाइयो। यो पूजाहरूमा चाहिँ अब यो पीर छोड्ने बेला चाहिँ अलिक असहज पनि भएको थियो मलाई, किनकि अब 4 वर्षसम्म देउताको एउटा साथमा बसेर रात दिन पूजा गर्दैको एउटा छुट्टै प्रेम हुँदो रहेछ देउताको। अब पूजा अब यो पिरजी पद छोड्दैमा अब देउताभन्दा टाढा भन्नु हुन चाहिँ भइन्न, त्यही पनि जो साथ थियो रात दिन देउतासँग उठबस हुन्थ्यो, त्यो हुँदा छोड्दा चाहिँ थोरै अप्ठ्यारो भएको थियो। तर अब फेरि यो सेवा चाहिँ कहिले पनि टुट्दैन भन्ने आफैले आफैलाई सान्त्वना दिँदै दिएँ मैले आफैलाई। तर यो सेवा चाहिँ अब यसको अवधि चाहिँ 1 वर्षको हुन्छ।